के कुट्नु लाग्नुभएको?
यो यहाँको स्थानीय स्तरमा उत्पादन भएको चिनो हो।
ए हो, घरमा लगाउनुहुन्छ कि चिनो? के गर्नुहुन्छ?
चिनो घरमै लगाउँछु।
आग लागेको छ त के त्यो? धेरै कुट्नुभयो क्या हो?
ए धेरै थकाइ लाग्यो।
ल हेर्नुहोस् है, चिनो यस्तो रहेछ, कुट्दै हुनुहुन्छ। कुटेको चिनो पनि छ यहाँ, यसो बोरामा टन्न चिनो छ
यसमा तयारी नभएको हो, यसमा यो तयारी भएको, अब खानालाई यो तयारी भएको हो।
है। ए अनि कति रुपियाँको केजीमा बेच्नुहुन्छ त यो चिनो?
यो 500 रुपियाँ जगमा, अब 250 रुपियाँ केजी।
500 रुपियाँ जगमा कति? 2 केजी हुन्छ? 250 रुपियाँ केजी हुन्छ है।
हजुर, एकदमै यसको एकदमै यो सुगरको एकदमै राम्रो औषधि भए हुनाले यो एकदमै मूल्यमा बिक्री भइरहेको छ।
बिक्री हुन्छ यो?
पुर्याउन सकिन्न बजारलाई।
अनि उहाँ खाना पनि खुवाउनुहुन्छ?
खाना पनि खुवाउँछु अलिअलि। यो छाकको 500 रुपियाँ छाकमा मासु भात।
अनि उहाँ को हुनुहुन्छ त उहाँ?
उहाँ मेरो नन्द हुनुहुन्छ।
ए हो,
तेरो
नन्द के सहयोग गर्न आउनुभएको?
हजुर, त्यो भाउजूलाई कुट्न अलिक गाह्रो भयो भनेर सहयोग गर्न आउनुभएको हो।
ज्ञानी रहेछ नि त नन्द त हजुरको,
धेरै ज्ञानी हुनुहुन्छ।
भाउजूलाई सहयोग गर्ने।
आफू भाउजू पनि ज्ञानी भएर होला, नन्दहरू पनि यस्ता ज्ञानी पाइन्छन् के।
ए हो, ल खै नन्दको पनि खिचाउनु त होइन त्यसो भने।
हजुर
ल नन्द त अलिक जोर गाड्नु रहेछ है बेसरी।
हजुर, धेरै जोसिलो हुनुहुन्छ क्या नन्द। जोस हुनु परिसक्यो र ढुङ्गो खायो पचाउने ज्यानमा तिम्रो।
खै अब के पचाउनुहुन्छ?